गर्मी छ अनि जाउँ न त भनेर चाहिँ हामी जाँदैछौँ। हाई गर्नु न। ल, हामी चाहिँ जाँदैछौँ रोडदेखि। ह्याप्पी दसैँ। मरुभूमि जस्तो छ त अलङ्करण। ल छिटो उठाउ। हजुरहरूको साथ सपोर्ट बिना चाहिँ म अगाडि बढ्न सक्दिनँ नि त। सो हेलो एभ्रिवान, नमस्ते, welcome back to my channel again. This is me Ranjana Pandey. फेरि पनि हजुरहरूको सामुन्ने चाहिँ नयाँ भिडियो एन्ड भ्लग लिएर चाहिँ आइसक्छु साथीहरू। I hope सबैजना आरामै हुनुहुन्छ होला, सन्चै हुनुहुन्छ होला। अनि म पनि एकदमै आरामै छु। अनि म चाहिँ अहिले यहाँ छु, कहाँ छु भन्दाखेरि चाहिँ म चाहिँ रोजिनाको घरमा छु। हिजो नै आएको हामी चाहिँ। अनि आज चाहिँ दसैँ हो नि त। अनि सबैजना मेरो युट्युब फ्यामिलीहरूलाई चाहिँ ह्याप्पी दसैँ, ह्याप्पी चैते दसैँ भन्न चाहन्छु। अनि टिका नलगाए पनि आज चाहिँ दसैँ हो नि त, चैते। यहाँ चाहिँ रोजिनाले रोपेको फुल रहेको छ एकदमै धेरै, यस्तो दामी। कुनै फुलेको छ, कुनै फुलेको छैन होइन। अनि साथीहरू अहिले चाहिँ हामीहरू चाहिँ खोला जानु आँटेको पौडी खेल्नलाई। अनि एकदमै धेरै गर्मी छ नि त, यस्तो धेरै चर्को घाम लागेको छ होइन। अनि हामी चाहिँ स्विमिङ गर्न जान आँटेको हाम्रै गाउँघरको लोकल खोलामा होइन, स्विमिङ गर्न जान आँटेको। मलाई चाहिँ पौडी खेल्नु पनि आउँदैन, अब यस्तो गर्मी छ अनि जाउँ न त भनेर चाहिँ हामी जाँदैछौँ। उहाँ हाम्रो साथीको घर चाहिँ जाँदैछौँ अहिले। अनि त्यहाँदेखि चाहिँ हामी पौडी खेल्न जान्छौँ। कस्तो हुन्छ हजुर पनि भिडियो हेर्दै गर्नुहोला। यहाँ हाम्रो अर्कोजना साथी चाहिँ यहाँ आउँदैछिन् पुरा कोसेलीको साथमा। हामी चाहिँ यहाँनिर साथीहरू भेला पार्दै पार्दै हिँड्दैछौँ। छिटो आइज। आज दसैँ बबालवाला हुनेवाला छ है साथीहरू। यहाँनिर दसैँ खत्रैवाला मनाउँदैछौँ हामी चाहिँ। हेलो भन्दैन बिन्दे यहाँ। उहाँ चाहिँ मेरो एउटा साथी भर्खरै सहरदेखि आउनुभएको निस्केर। हामी त पुरानै साथी हो, हजुरले चिनि नै हाल्नुहुन्छ। सो हामी सरर जाँदैछौँ है गाइजहरू। आज चाहिँ मस्त मस्त रमाइलो हुनेवाला छ हो मेरो कपाल कपाल। ओइ म त्यहाँनिर पौडी खेल्दाखेरि डुब्यो भने चाहिँ फेरि त्यहाँ हेरेर बस्छ नि, मलाई खेल्न आउँदैन। ल गाइज, अब हामी चाहिँ जाँदैछौँ अर्को साथीको घरमा। यहाँ अर्को साथीको घरमा पनि आइसकेको छौँ। उहाँको त नयाँ घर त दामी बन्नेछ त। उत्रिनु जाउँ न नि, छैन।
कहाँ लगेर जाने हो र?
हेलो दिदी, हाई आमा, हाई गर्नु न। ल हामी गएको ल। कता हाम्रो एकजना साथी चाहिँ गइसक्नु भएको रहेछ। अब रिसाले बिचरा एक्लै नआउँदै हुन्छ होला साथीहरू। अब हामी चाहिँ जाँदैछौँ रोडदेखि खोला।
रेजिनाले अहिले ढल लाउँछ।
उसले अघि बोलाइरहेको थियो कि हामीलाई, तर मेरो अलिकति भिडियो एडिट गर्नु थियो नि त, त्यही भएर चाहिँ भिडियो एडिट गर्दा अलिक ढिलो भयो म चाहिँ। अनि उहाँ चाहिँ रिसाले अघि गइसक्नु भएको छ होला, उहाँ बसिरहनु भएको छ होला बस्न चाहिँ होइन।
ए त पानी
कहाँ हो खोला? हो हिजोको त्यो हो, झर्को हो। अनि यहाँ चाहिँ पुरा कोसेली आमा, यहाँ ब्यागमा यहाँ पौडी खेल्न हिँडेका मान्छेहरू। आम्मामा कस्तो राम्रो देखेको हौ आम्मामा, के हो यस्तो यो आम्मा। ओ ह्याप्पी दसैँ भनेर सबैजनाले एकछिन 1 2 3 भन्नु है। कता यस बाटो कता यता? 1 2 3 गो। ह्याप्पी दसैँ। ल गाइज, यहाँ त अनि यस्तो छ त हौ, पुरै मरुभूमि जस्तो छ त, अलङ्कन्टार अलकन्टार ठाउँ छ यस्तोमा। खोइ त पानी नै देख्दिनँ त यार म। ए मेरो खुट्टा पनि डुब्दैन जस्तो छ यो। यिनीहरूले मलाई स्विमिङ गर्नु भनेर ल्याएको, मलाई केही थाहा छैन। गाइज हामी चाहिँ आइसकेको छौँ होइन यहाँनिर एकदम मैदानमा उत्रिनलाई हामी चाहिँ एकदम तयार छौँ होइन। पानी त यहाँ देख्न सक्नुहुन्छ हजुरले, पानी त नगर्नु, पानी त पुरै डुब्ने रहेछ, म त मरेँ, डुब्ने रहेछ म। अनि के हो? माकुरी थुक्क यो उयो रहेछ, म सर्पबाट रहेछ लाग्यो खुट्टामा। गाइज यस्तो छ होइन, उहाँ पर चाहिँ भाइ डुबिरहेको छन्। अब चाहिँ हामी रेडी भएर आउँछौँ है त, रेडी भएर मैदानमा उत्रिनको लागि। केही हुँदैन, हुँदैन।
कुटी सेक्सी ल।
जिउँदैछस् नि।
ला पानी पस्यो नाकमा। ला को आफू चाहिँ नढलेर उहाँ तिमीलाई त ढाल्यो।
गाई जस्तै साथीले फसाउँदो रहेछ नै। मलाई यहाँ एउटा सिकाउँछु नयाँ, यसरी खेल्नुपर्छ भने कि अहिले लास्टमा।
ला ला।
ए म नि जिउ डुबाउँछु, खुट्टा चाहिँ देखाउँछु ल। फेरि एक मिनटदेखि उता उठ्नु भने फेरि उठाउन आउनु नि।
फेरि एक मिनटदेखि उता उठ्नु भने उठाउन आउनु नि।
ल आइज कहाँ माथि म फालिदिन्छु तैँले।
किन त्यहाँखेरि त पानी खुवाइन्छ।
ल।
ओइ त्यहाँ कता छ?
ल मारो नि। ओइ कति कति डरी पऱ्यो त र बिन्ता।
म समाउँछु, म समाइदिन्छु मजाले। ल छोड, म समाइदिन्छु, समाउँछु क्या।
ला मार यत्रो भइसक्यो। ला
ला म
उठाउ छिटो उठाउ।
त्यो नाकमा पस्छ क्या।
अब चाहिँ तिमीहरू क्या जो यो त मुख पानीमा डुबाएर जो लामोसम्म जानु सक्छौ होइन,
डुबिराख्ने होइन, टाउको ननिकाल्ने।
अँ बग्नु पर्यो नि फेरि।
ल
अनि त्यसले चाहिँ पार्टी नखुवाउने।
बग्नु अनि भरे बगेन भने चाहिँ, बगेन भने चाहिँ
ल नबग्दा पनि हुन्छ, धेरै बेरसम्म त डुब्नु पर्यो।
अँ डुब्नु पर्यो।
निस्किनु चाहिँ परेन होइन।
अँ
अँ को छिटो ल
हेर्ने चाहिँ उहाँ हेर्नेलाई देखाऊ।
को छिटो पानीदेखि निस्किन्छ त्यसले चाहिँ भरे पार्टी चटपटे खुवाउनु पर्यो है।
ल ल ल ल 1 2 3 गो।
अँ भरे मै छिटो निस्किन्छु। ल ल,
आमामा दुईजना उति उति नै।
म त सक्दिनँ भयो, मै खुवाउँछु।
म त सक्दिनँ भयो, मै खुवाउँछु।
ओइ रञ्जनालाई के भयो?
ला ओइ माछाले ए ए म त उता
म कहिले निस्क्यो?
ऊ उहाँ देखेन उहाँ उहाँ ऊ
भरे बिन्ताले चटपटे खुवाउँछ।
म त यता भित्र पसे जस्तो लाग्यो क्या।
म त कहाँ पानी उयो भयो,
अरे अरे बिन्दाले अरे चटपटे खुवाउँछस् नि, चटपटे खुवाउँछस् नि अब।
सक्दिनँ म त यसपालि त। अँ बरु मै चटपट खुवाउँछु। अँ बरु मै चटपट।
अनि के गर्नु?
मेरो खुट्टा दुइटै समात न।
ए पो समात्ने?
अँ दुइटै यसरी।
ओइ म छोड भन्दा छोड भयो भिडियो। ल के गर्ने भन त एकछिन।
उसले कुदाइहाल्छ नि, तिमी के
नुन बोक्दैछु गाइस, हामी नुन बोक्दैछौँ।
यसरी त होइन होला, कुदा न, उताबाट तलकोहरू बग्छ नि त।
नुन बोकी अब यो नुन बोकेर कहाँ पुग्नु पर्ने हो? नुनको बोरा झरेर भित्र बोक न, खोइ कस्तो हौ?
गोरु होइन गधा।
गधा। अब यसलाई कहाँ पुऱ्याउनु पर्ने हो?
गदाले हामीलाई छोडेर जान आँटिसक्यो पुरा।
ए उत्रै म सक्दिनँ, म त भइरहेको हौ। हिँड्न।
ल मारो मारो मारो।
गधाले आज खाएन कि क्या त?
ओइ त्यहाँ पिजी छ पर ढुङ्गाले।
गधा ए नुन बोक्दैछौँ है गाइस, हामी चाहिँ यता पाखरीबासदेखि उता भोजपुरतिर लाँदैछौँ नुन बोकेर बिस्तारी।
गयो गयो गयो।
गधा त साह्रै ढिलो हिँड्दो रहेछ हौ, अब बेचेर अर्को ल्याउनु पर्यो। मजा आयो, मजा आयो, बहुत मजा आयो।
ओइ पानी मोबाइलमा पानी पर्छ भन्छु।
पानीमा रोमान्स
मारो ला छोड न ला।
ओ भिडियो गरिराख ल।
ल
आइज बिन्ता।
ओइ मलाई मारे,
फेरि मेरो
मलाई नडुबाउ न। ओइ तार, ओइ तार छ उहाँ, तार।
उता बिन्ता।
आज तू है पानी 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 और दिल पानी पानी भन्दा मेरो किस्मत होगी तेरी।
बग्दै जाउँ न, कहाँसम्म जान्छ।
यहाँ थिचेको थिच।
मजा आयो, बट्टा त पानी मजा आयो, मजा। सो गाइस, हामी चाहिँ पौडी खेलिवरी अहिले चाहिँ फर्किसकेको। ऊ यतै गाइजहरू त आमामा टिलिली टल्केको छ नि त, अघि त कालो न कालो देखेको थियो, यहाँ त सबैजना नुहाएर हेर्नु त यहाँ टिलिली टल्किरहेको छ।
म अलरेडी राम्री नै थिएँ चल्छ।
कस्तो राम्रो जानु भएको छ हामी नि।
आमामा सब मैलोहरू चाहिँ कहिलेदेखि नुहाएको थिएन, पोहोरदेखि।
रेजिना त 2 वर्ष भयो भन्दै।
अनि हामी चाहिँ होइन कति 2-3 घन्टा खेल्यौँ होला। त पानी चाहिँ अलिक तातो तातो भएको रहेछ दिउँसो भएकोले गर्दाखेरि, तर एकदम बब्बाल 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 मजा भयो नि त। कस्तो भयो?
बब्बाल मजा रमाइलो भयो। नाकमा धेरै पानी पस्यो, मेरो आँखा पनि पोल्न।
आम्मा गाइज यहाँ हेर्नु त, यहाँ मान्छेहरू त नुहाएर त पुरै टिलिलिली टल्किरहेको छन्, यिनीहरूलाई त इफेक्टै चाहिँदैन।
म अमेरिकाबाट आएको हो नि त बाबा, त्यही भएर गोरी भएको क्या।
सो मैले चाहिँ फर्स्ट टाइमै भन्नुपर्छ होला पौडी खेलेको।
तर अमेरिकाको फिलिङ चाहिँ आउँदैन।
मैले पौडी अहिलेसम्म कहिले पनि खेलेको थिइनँ, पहिला सानोमा एकचोटि पाहाडमा जाँदाखेरि त्यो पनि नयाँ कुरा सिकेँ मैले।
आज तिमीलाई कोला ढोला कोला ढोला ड्याम पनि गऱ्यौ होइन?
अनि मैले चाहिँ पौडी कहिले पनि खेलेको थिइनँ, पहिला एकचोटि सानोमा पाहाडमा खेलेको थिएँ, खेल्नु नआएर झन्डै डुबेर म चाहिँ मरेको थिएँ यहाँ डुबेर। सो आज खेलेँ मजा भयो साथीहरू। सो अब हामी चाहिँ जान्छौँ, भरे वहीँ गएर भेटौँ है त, बाई।
कोला त्यो पनि यता मकै बारीमा छिरे, मकै चर्ने
ल दुईजना हरायो त कता गयो?
मकै बारी।
सो गाइस हामी चाहिँ यहाँनिर आइसकेको होइन रोजिनाहरूकोमा, अनि अघि आएको नि त टिकाहरूकोमा बसेर, अनि त्यस पछाडि यहाँ मकै लिएर आएको यो जताकति त्यो आउँछ त हौ। अनि त्यसपछि मकै लिएर आएको थिएँ नि त नि, अनि अहिले रोजिनाले पढेर चाहिँ अनि म चाहिँ यहाँ मकै खाँदैछु। अनि एकदमै धेरै रमाइलो भयो होइन आज चाहिँ। त्यो पानी चाहिँ धेरै छ होला भनेर गएको थियौँ, तर पानी चाहिँ थोरै रहेछ, र पनि हामीले चाहिँ रमाइलो गऱ्यौँ। पौडी खेल्दाखेरि चाहिँ एकदमै रमाइलो भयो। अनि कुदे कुदो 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 कुदो, यहाँ चाहिँ रोजिनाको साथी छ। सो अब भरे फेरि हामी साथीहरू रमाइलो गर्नेछौँ। सो गाइस यसले अघि हारेको थियो नि त पौडी खेल्दाखेरि, अनि यसले चटपटे जसले हार्छ त्यसले चाहिँ चटपटे खुवाउने भनेर हाम्रो शर्त रहेको थियो होइन। अनि अहिले चाहिँ चटपटे खुवाउनलाई यसले हामीलाई लिएर जाँदैछ, लिएर होइन हामी चाहिँ यसलाई लिएर जाँदैछौँ। अब बोलाउनु चाहिँ उसले बोलायो कि।
मैले बोलाएको हो नि त आऊ भनेर त।
र यहाँनिर चटपटे रेडी भइसकेको छ उहाँको तर्फबाट। आमामामा वाउ, how beautiful देखेको। कतिको चटपटे हो रोजिना? रोजिना कतिको चटपटे हो यो? 20को त होइन होला हौ। अनि 50को यसले हामीलाई यहाँ चटपटे खुवाउँदैछ है। धन्यवाद।
यहाँ खानेकुरा खुवाउँछु भनेर बोलाएर गाई हेर्नु न, यहाँनिर खानेकुरा नै केही गरेको रहेछ। म त सुतेर यहाँनिर छैन, म चाहिँ खानै नखाइकन आएको है। साथीहरूले मिठो मिठो बनायो होला भनेको त छैन, साथीहरू त दुईजना सुति पो राखेको। यस्तो ढाँट्ने साथीहरू छन् हेर्नु त यहाँनिर गाई छ।
जब क्यामेरा अन भयो उसको गुनासो पोख्नु थाल्यो फेरि, अघिसम्म केही भनेको थिएन है।
अघि नै पनि भनेको नि, तर मेरो कुरा त एउटा कुरा कानले सुन्ने, एउटा कानले त उडाइदिने।
अघि खाएको चाहिँ के हो त्यो आलु, त्यो चाउचाउ, भात, अन्डा खाएको चाहिँ के हो?
त्यो पनि भन्दा भन्दा म मर्न आँटे भोकोले भनेर
क्यामेरा अन हुन्छ नि पुरा उसको गुनासो पोख्दो रहेछ।
अनि पो त अनि बनाएर दिएको त, नभए त म त भोकै घर जाऊ घर जाऊ किन आएको हो
गाइजहरू सुनेर पठाइदिनु होला।
अनि किन आएको त आउनु चाहिँ?
नि त। अनि उहाँनिर मिठो मिठो खानुपर्छ पार्टी भनेर ल नि त होला नि त, साथीभाइसँग खाम रमाइलो गरौँ भनेको त छैन।
खानुको लागि चाहिँ अनि आइहाल्नु। नटी गर्ल।
तपाईँको।
ल। सो गाइस आजको भिडियो चाहिँ के कस्तो लाग्यो हजुरहरूलाई कमेन्ट पनि गर्नुहोला। अनि हामीले चाहिँ आजको दिन एकदम रमाइलोसँग बितायौँ है। अनि टिका पनि आएको छ नि त अहिले चाहिँ यहाँ रोजिनाहरूकोमा, अनि बिन्दा घर चाहिँ यहीँ परतिर हो, अनि ऊ चाहिँ आइन, अनि टिका चाहिँ आएको थियो। अनि आएर पनि यहाँ सुतिसकेको छन् दुईजना चाहिँ। अनि म चाहिँ भिडियो यहाँ इन्ड गर्नु लागेको। अनि भिडियो के कस्तो लाग्यो हजुरहरूलाई हेरेपछि कमेन्ट पनि गरिदिनु होला। अनि यदि हजुरहरू मेरो च्यानल नयाँ हुनुहुन्छ भने चाहिँ भिडियो यदि अलिअलि मन पऱ्यो भने चाहिँ सब्सक्राइब पनि गरिदिनु होला। हजुरहरूको साथ सपोर्ट बिना चाहिँ म अगाडि बढ्न सक्दिनँ नि त, त्यही भएर चाहिँ हजुरहरूले चाहिँ माया गरिदिनु होला। अनि कस्तो लाग्छ भिडियो चाहिँ कमेन्ट गरिदिनु होला, भनिदिनु होला। अनि कस्तो कस्तो भिडियोहरू चाहिँ हजुरहरूलाई हेर्नु मन छ त्यो पनि भनिदिनु होला। सो गाइज एकदमै धेरै सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला। म बिस्तारै बिस्तारै चाहिँ भिडियोहरू राम्रो ल्याउने कोसिस गर्ने नै छु। अनि मैले चाहिँ एउटा प्र्याङ्क भिडियो ल्याउनु पऱ्यो भनेर चाहिँ सोचिरहेको छु होइन। अनि म चाहिँ बिस्तारै प्र्याङ्क भिडियो पनि ल्याउने नै छु। अनि अब कसलाई गर्ने भनेर चाहिँ म एकदमै सोचिरहेको छु। सो हजुरहरूले माया गरिदिनु भयो भने चाहिँ म भिडियोहरू चाहिँ राम्रो राम्रो बनाउने कोसिस पनि गर्छु। अनि अब छिट्टै नै चाहिँ म एउटा प्र्याङ्क भिडियो पनि लिएर आउनेछु, त्यसको लागि चाहिँ हजुरहरूले प्रतीक्षा गरिदिनु होला। आजको लागि चाहिँ यति नै। Keep supporting, keep loving. Bye bye साथीहरू, बाई। अब चाहिँ अर्को भिडियोमा भेटौँ।